परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले वचनको निम्ति प्रार्थना गरिदिनु हुने इलेनी आन्टीलाई पनि धेरै धेरै धन्यवाद। मैले आज पावर पोइन्ट लिएर आएको छु। यहाँ देख्नुहुन्छ है, यो हिजो भएको घटना हो। अनि विशेष गरी हामीलाई थाहा छ होला, यो राजावादीहरूद्वारा जुन आन्दोलन गरिएको छ, अनि उनीहरूले चाहिँ विशेष गरी राजतन्त्र ल्याउनको निम्ति यो गरिएको हो। अनि के देशले गणतन्त्र गुमाउला त? एउटा प्रश्न जो अब सबैजनाको मनमा लागिरहेको छ, अथवा लोकतन्त्र, गणतन्त्र आज देशले गुमाएर राजतन्त्र आउँछ कि के कस्तो छ है, त्यसको बारेमा हामीलाई त्यति थाहा छैन। तर के हामी विश्वासीले चाहिँ मुक्ति गुमाउँछ कि गुमाउँदैन है, यो विषयमा हामी अस्ति जवान सङ्गतिमा मैले कुरा गरेका थियौँ कि विश्वासीले मुक्ति गुमाउँछ कि गुमाउँदैन, होइन? अनि यो प्रश्न साथसाथै आज कति विश्वासीहरू छ, मण्डली कहिलेकाहीँ मात्र आउने, अनि कति विश्वासीहरू छ दशांश नदिनेहरू, कति विश्वासी छ परमेश्वरको आज्ञालाई नमान्नेहरू। आज त्यस्तो विश्वासी अनि साथसाथै कति विश्वासी छन् जसले चाहिँ अब सुरुमा 2-3 वर्ष येशू ख्रीष्टलाई ग्रहण गरेर त्यसपछि चाहिँ के त फेरि चर्च आउन छोडे, होइन? आज त्यस्तो विश्वासीहरू पनि छन्। अब येशू ख्रीष्टलाई अथवा मुक्ति पाइसकेकोले त्यो मुक्ति गुमाउँछ कि गुमाउँदैन, यो प्रश्न यहाँ राख्न चाहन्छु हाम्रो माझमा। तपाईँले के विचार गर्नुहुन्छ यो विषयमा? तपाईँले कहिले विचार गर्नुभएको छ है? छैन भने हामी विचार गर्नुपर्छ, किनभने यो एकदम गहन गहकिला कुराहरू छन्। अनि त्यहाँ जवान सङ्गतिमा चाहिँ सबैजनाको एउटै जवाफ चाहिँ मैले पाएको थियो है, एउटै जवाफ थियो, त्यो चाहिँ के त गुमाउँछ भनेर चाहिँ जवाफ दिएको थियो। अनि जब त्यो सेसन सिद्धियो, लगभग हाम्रो 1 घन्टा मात्र गर्ने अथवा 45 मिनट मात्र गर्ने भन्ने जस्तो थियो, तर एकदम रोमाञ्चक हुँदै गएको भएको कारणले गर्दा 1-1.5 घन्टै त्यो लम्बियो। अनि लम्बियो पनि यहाँ सिद्धिसके पनि यहाँ देख्न सक्नुहुन्छ, अझ जवानहरू त्यहाँ कुराहरू गरिरहेको थिए, ओहो यस्तो पो रहेछ है, साँच्चै यस्तो नै रहेछ भन्ने कुराहरू चाहिँ गरिरहेका थियौँ है। आउनुहोस्, हामी आजको वचन हामी हेर्छौँ भने एफिसी 2 अध्यायको 8ले के भन्छ त? 8-9मा हामी यसो लिएर पाउँछौँ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यो वचन परमेश्वरको वचन। अनि 10मा, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भनी हेतुले परमेश्वरले पहिलेबाट नै ती तयार गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। यो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीले आशिष दिनुभएको होस्। अनि अघि मैले भने, यो चाहिँ हामीले विशेष गरी जवान सङ्गतिमा गरेको थियो। अनि कति जवानहरू त्यहाँ एब्सेन्ट थियो, अनि साथसाथै आज पनि रिफ्रेस हुन्छ र अझ गहिराइमा जान सकिन्छ भनेर यही विषयमा मैले लिएर आएको छु। र जब मैले सबैजनालाई एक एकजना प्रश्न गर्दाखेरि सबैले चाहिँ गुमाउँछ, अब प्रभुलाई त्यागेको अथवा प्रभुको वचन नमानेको व्यक्तिहरूले, आज्ञा पालन नगर्ने व्यक्तिहरू छ भए उनीहरूले चाहिँ मुक्ति गुमाउन सक्छ भन्ने उत्तरहरू आएको थियो। र अन्तिममा मैले चाहिँ कुराहरू राख्दाखेरि चाहिँ मैले कसरी सुरु गर्दै भन्दाखेरि चाहिँ, यदि मुक्ति चाहिँ मेरो हातमा अथवा मेरो कामद्वारा अथवा मैले राम्रो गरेर मैले मुक्ति प्राप्त गर्ने हो भने चाहिँ त्यो गुमाउँछ है। यदि मुक्ति ममा भर छ भने चाहिँ गुमाउँछ। तर यदि मुक्ति चाहिँ परमेश्वरले दिने हो भने, यहाँ भनेको छ, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले चाहिँ उद्धार पाएका छौ, तिमीहरूले मुक्ति पाएका छौ। यदि त्यो मुक्ति चाहिँ परमेश्वरले दिने हो भने चाहिँ के त गुमाउँदैन भन्ने कुरा चाहिँ मैले राखेको थिएँ। अनि आज अनुग्रह भनेको के हो त है? आज मैले मेहनत गरेर मैले त्यो कमाउँछु भने त्यो त ज्याला स्वरूप हुँदछ है। आज मैले काम गर्छु अनि त्यसबाट राम्रो भयो भने बोनस पाउँछ भने त्यो एक हिसाबले बोनस ज्याला भनेर पाउँदछौँ। तर जुन चाहिँ हामीहरू सित्तैमा आएको छ है, मैले घरिघरि एउटा उदाहरण दिइरहेको हुँदछौँ। आज कसैले मलाई लुट्न आयो अनि गन तर्साएर लुट्न आयो तर म ऊभन्दा बलियो छु, होइन? तर मैले भने कि तिमीले चाहिँ ममा चोर्न आएका थियौ, मबाट चोरेर तिमी भाग्न खोज्यौ, होइन? तर के त मैले तिमीलाई समातेँ, ल अब चाहिँ म तिमीलाई चाहिँ के त जेलखानामा लान्छु भन्यो भने चाहिँ उसले पाएको सजाय उसले पायो। तर त्यसको बदला हो तिम्रो चाहिँ बिचरा तिम्रो खाना नपाएर अथवा यो कारणले चाहिँ तिमीले लुटेछौ, ल ठिकै छ नि त, अबदेखि नलुट, म तिमीलाई पैसा दिएर पठाउँछु अथवा काममै राख्छु तिमीलाई है, अबदेखि नलुट भनेर सम्झाएर पठाउनु चाहिँ त्यो चाहिँ अनुग्रह है। आज मलाई नै लुट्न आएको व्यक्तिलाई चाहिँ उल्टै मैले चाहिँ के त मेरै गोजीबाट नलुट, यो काम छोड भनेर पैसा दिएर उसलाई पठाउँछौ भने चाहिँ के त मैले चाहिँ उमा चाहिँ अनुग्रह देखाएँ होइन। उसलाई चाहिँ ऊ त कहाँ जानुपर्ने त, जेलमा जानुपर्ने, जेलमा थन्किएर बस्नुपर्ने होइन, उसले आफ्नो सजाय भोग्नुपर्ने। तर त्यो सजाय नदिकन चाहिँ के त म उल्टै उसलाई चाहिँ के त इनाम अथवा त्यो उसलाई चाहिने कुरा चाहिँ दिन्छु है। त्यसरी नै आज मानिस जातिलाई चाहिँ के त हामी त उहाँको विरुद्धमा थियौँ, उहाँको अगेन्स्टमा उहाँले नगर भनेको कामहरू चाहिँ हामीले गरिरहेका थियौँ। तर येशू ख्रीष्ट चाहिँ के त संसारमा आएर के त आज हामीलाई के को खाँचो थियो त? मुक्तिको खाँचो भएको कारणले गर्दा उहाँले चाहिँ मुक्ति चाहिँ आज हामीलाई दिनुभयो होइन। जुन व्यक्ति चाहिँ आज त्यो पापको कारणले गर्दा त मृत्युमा जानुपर्ने व्यक्तिहरू हौँ होइन, नरकको भागीदारी थियौँ। तर आज उहाँले चाहिँ के त तैँले मेरो विरुद्ध गरिस्, त्यही भएर म नर्क पठाउँछु भन्नु भएन। तर चाहिँ उहाँले चाहिँ प्रेम स्वरूप, एउटा वरदान स्वरूप चाहिँ आज हामीलाई चाहिँ मुक्ति दिनुभयो। अनि आज यो मुक्ति चाहिँ के त परमेश्वरले दिनुभएको छ है। रोमी यदि हामी हेर्छौँ भने आज अनुग्रहबाट चाहिँ हामीले मुक्ति पाएका छौँ। यदि हामी हेर्छौँ भने हाम्रो कामबाट मुक्ति पाउने हो भने चाहिँ सायद पावल अथवा जो साउल थिए होइन, लगभग नयाँ नियमको आधी जति पुस्तक त पावलले लेखेका थिए। सायद उसले चाहिँ कहिले पनि प्रभुलाई पाउँदैन थियो होला होइन। उसले जब दमस्कसमा जाँदै गर्दाखेरि चाहिँ के त ज्योति देखे, येशू ख्रीष्ट आउनुभयो, किन मलाई सताउँछौ होइन भनेर जब उसले त्यो पाए, हामीलाई थाहा छ नि यो स्टिफनसको घटना यहाँ मैले गरेको छु। स्टिफनसको घटनामा चाहिँ के त सबै अब स्टिफन मरिसकेपछि उसको लुगाहरू चाहिँ के त शाउलको खुट्टामा राखिएको होइन। कति क्रिस्चियनहरूलाई घिसारिएर सभाघरमा लाने गर्ने त्यस्तो व्यक्ति चाहिँ आज परिवर्तन कसरी भयो त भन्दाखेरि चाहिँ येशू ख्रीष्टद्वारा, परमेश्वरद्वारा नै हो है। आज हृदय परिवर्तन गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परिवर्तनको कुरा गर्दाखेरि चाहिँ अर्को घटना याद आउँछ, जकाइयास होइन। आज त्यस्तो पापी किन त भन्दाखेरि अरूबाट 2 गुणा, 3 गुणा, 4 गुणा लुट्ने व्यक्ति होइन, त्यस्तो व्यक्तिले आज येशू ख्रीष्ट पाएको छ र भन्यो, यो के येशू ख्रीष्टले घोषणा गर्नुभएको छ, यो घरमा मुक्ति आएको छ। अनि हामी हाम्रै जीवनमा हेर्छौँ भने हामी पनि त कति विरोध होइन, कति प्रभुले नगर भनेको कामहरू हामी गरिरहेका थियौँ। आफ्नै स्वार्थमा, आफ्नै फाइदाका कुराहरूलाई चाहिँ लिएर चाहिँ हामी अगाडि बढिरहेका थियौँ। तर आज परमेश्वरले चाहिँ के त हामीलाई चुन्नुभएको छ, छान्नुभएको छ र आज मुक्ति चाहिँ आज उहाँले हामीलाई दिनुभएको छ। हामी रोमी 3:23 हेर्छौँ भने किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चाहिँ चुकेका छन् है। बाइबलले के भन्छ त सबैले पाप गरेका छन्। अनि हामी उत्पत्तिमा हामी हेर्छौँ भने जब मानिसले पाप गर्छ कि त नखा भनेको फल खायो भने के हुन्छ त मर्नेछ भनेको छ। त्यतिखेर शरीरमा उनीहरू मरेनन्, तर केमा मरे त भन्दाखेरि आत्मामा मरेको कुरा हामी थाहा पाउँछौँ होइन। बाइबलले घरिघरि के भन्छ, हामी चाहिँ पापमा मरेका छौँ अथवा पापमा हामी छौँ, परमेश्वरको महिमामा पुग्नुबाट चाहिँ हामी चुकेका छौँ। 24मा हामी हेर्छौँ भने परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौँ। आमेन। हामी चाहिँ अब चाहिँ परमेश्वरको अनुग्रहद्वारा चाहिँ हामी चाहिँ धर्मी ठहरेका छौँ है। त्यो मुक्ति चाहिँ के त आज हाम्रो भरमा र हाम्रो बलमा होइन, यो चाहिँ के त परमेश्वर पिताको बलमा चाहिँ छ। जस्तो कि बुवाले छोराछोरीहरूलाई जब भिडमा डोर्याउँदछ होइन, यदि छोराले अथवा छोरीले बुवाको हात समातेर हिँड्यो हो भने त्यो भिडबाट अझ त्यो व्यक्ति लड्न सक्छ अथवा त्यो भिडमा हराउन सक्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, म र मेरो छोरी होइन यो लिफ्टमा चढ्दाखेरि आज छोरीले मेरो हात समातेको होइन, तर के त म बुवा भएको कारणले गर्दा मेरो छोरी लड्छ कि भनेर चाहिँ हात समातेर चाहिँ हिँडिरहेका छन् है। त्यो भएर कारणले गर्दाखेरि आज हामी क्रिस्चियन जीवनमा चाहिँ के त आज हामीले चाहिँ परमेश्वर बुवाको हात समातेर हिँडिरहेका छैनौँ, तर परमेश्वर बुवाले तपाईँ र मेरो हात चाहिँ उहाँले समात्नु भएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यदि परमेश्वरले आज हाम्रो सुरक्षा, मुक्तिको सुरक्षा चाहिँ आज उहाँमा छ है। अनि त्यो भएको कारणले गर्दा मैले भने सुरुमा मैले भने कि यदि मुक्ति आज हाम्रो हातमा छ भने है, अघि मैले भने यदि सानो नानीले भिडमा अथवा गाह्रो अवस्थामा बुवाको हात समात्यो भने त्यो भिडले गर्दा आफ्नो हात त्यहाँ चुटिन छोड्न सकिन्छ है। तर बुवाले जब समात्छ, जब उसलाई थाहा हुन्छ ऊ भिड चाहिँ एकदम ठुलो भइसकेको छ, बढ्दै गएको छ भने छोराछोरीलाई काँधमा हाल्न पनि तयार हुँदछ होइन। आज हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ। यदि हामी आज कहीँ लड्न आँटेका छौँ, कहीँ खस्न आँटेका छौँ, उहाँबाट टाढा जान आँटेका छौँ भने चाहिँ उहाँले आज हामीलाई सम्हाल्नुहुन्छ है। अनि आज अब परमेश्वरले आज हामीलाई छान्नु भएको छ। यूहन्ना 10:28 र 29।
म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्।
आमेन। यहाँ भनेको छ, हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्ट चाहिँ असल गोठालो हुनुहुन्छ, जसले चाहिँ आफ्नो भेडाको चाहिँ रक्षा गर्दछ। र येशू ख्रीष्टले यहाँ चेलाहरूलाई भनिरहेको छ, मेरो भेडाहरूले मेरो स्वर सुन्छ र 27देखि पढ्दैछु, मेरो भेडाहरूले मेरो स्वर सुन्छ र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरा पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैनन्। आमेन। अनि 29मा, मेरो पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन् है। आज जुन परमेश्वरको हुनुहुन्छ, जुन परमेश्वरले यो चाहिँ आज मेरो भेडा हो होइन, अब यो चाहिँ येशू ख्रीष्टलाई जब जिम्मा दिएको छ, तपाईँ र म चाहिँ के त येशू ख्रीष्टद्वारा चाहिँ के त मुक्ति र उद्धार पाएको छु होइन। त्यो भएको कारणले गर्दा चाहिँ यो चाहिँ हाम्रो कमाइबाट होइन र हाम्रो मेहनतबाट होइन, यो चाहिँ येशू ख्रीष्टद्वारा उहाँले जुन कलवरी क्रुसमा रगत बगाउनु भयो, आज त्यो रगतद्वारा चाहिँ आज हामीले चाहिँ उद्धार र मुक्ति पाएका छौँ है। अनि उहाँको हातबाट कसैले खोसेर लैजान सक्दैन भनेर चाहिँ उहाँको वचनले दाबी गरेको छ। अब के त, के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गर्ने त? कदापि होइन है। यो चाहिँ कसले भनेको त? रोमी 6को हामी 15देखि 18सम्म हामी हेर्छौँ भने अघि हामीले हेरौँ, मुक्ति अब हामीले त त्यत्तिकै पाएको रहेछ, हाम्रो कामबाट मुक्ति पाएको होइन भनेर हामी सोचेर चाहिँ अब हामी लठालिङ्गै गरेर हिँड्ने त हाम्रो क्रिस्चियन जीवन। पावलले पनि भनेको छ, अब व्यवस्थामा त हाम्रो कामबाट हामीले चाहिँ के त कामको अधीनमा अथवा हाम्रो कामबाट मुक्ति पाउँदैनौँ, तर अनुग्रहबाट मुक्ति पाएको रहेछ भनेर हामी लफालिङ्गै भएर हिँड्ने हो त होइन। म हामी सबैजनाको निम्ति म रोमी 6को 15देखि 18 पढिदिनेछु। यहाँ यसो लेखेको छ, अब के त, के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गर्ने त? कदापि होइन। के तिमीहरू जान्दैनौ, आज्ञाकारी कमाराको रूपमा आफूलाई जस कहाँ समर्पण गर्छौ, जसको आज्ञा तिमी पालना गर्छौ, त्यसको कमारा पनि हुनेछौ। कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको। तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपटक पापको कमारा थियो, अब जुन शिक्षाको नमुना तिमीहरू तिमीहरू सुम्पिएका थियौ त्यो हृदयले पालना गर्ने भएका छौ। तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताको कमारा बनेका छौ। आमेन। अब यहाँ के भन्नु खोजिरहेको छ त भन्दाखेरि, अब हामी धार्मिकताको कमारा हो भने चाहिँ के त, हामीले चाहिँ धार्मिकताको अनुसार काम चाहिँ हामीमा प्रकट हुँदछ। यदि हामी पापको कमारा हौ भने पापमय स्वभावको चाहिँ कामहरू चाहिँ हामीबाट चाहिँ प्रकट हुँदछ है। अब यो अन्तराल तपाईँले पाउनु भएको छ कि छैन? हामीले चाहिँ अब कामबाट चाहिँ के त मुक्ति होइन, तर हामीले मुक्ति पाएका छौँ, हामी परमेश्वरका छौँ र अब हामी चाहिँ के त येशू ख्रीष्टको धार्मिकताले चाहिँ हामी पनि धर्मी बनेका छौँ र अब धर्मी भइसकेपछि हामीबाट के बग्दछ त भन्दाखेरि धार्मिकताको कामहरू बग्दछ, होइन? पवित्र आत्माको फलहरू चाहिँ हामीबाट चाहिँ बग्दछ। किन त भन्दाखेरि चाहिँ अब ख्रीष्ट हामीमा बास गर्नुभएको छ, ख्रीष्टको धार्मिकता आज हामीमा छ र त्यही धार्मिकता चाहिँ अब हामी प्रकट गर्दछौँ। यदि ख्रीष्टको धार्मिकता हामीमा छैन, हामी पापमय स्वभाव घरिघरि त्यही पाप गरिरहेको छौँ भने अब हामी विचार गर्नुपर्छ है, मैले मुक्ति पाएको छु कि छैन, मैले येशू ख्रीष्टलाई राम्रोसित चिनेको छु कि छैन भन्ने चाहिँ अब चाहिँ हामीले विचार गर्नु एकदम आवश्यक छ। किन त भन्दाखेरि चाहिँ ख्रीष्टमा चाहिँ परिवर्तन हुँदछ है। हामी पापमय स्वभाव थियौँ भने अब चाहिँ ख्रीष्टको स्वभाव हामीमा झल्किँदै जानुपर्दछ। नराम्रो कामहरू चाहिँ हामी त्याग्दै र असल कामहरू चाहिँ हामी चाहिँ गर्दै अगाडि बढ्नु एकदम आवश्यकता छ। हामी चाहिँ अब केमा छौँ त भन्दा चाहिँ अनुग्रहमा छौँ। अनि अनुग्रहमा चाहिँ झन् हामी हेर्छौँ भने आज झन् हामीलाई चाहिँ गाह्रो छ है। यहाँ अघि मैले भने, जसको आज्ञा तिमी पालन गर्छौ त्यसकै कमारा पनि हुन्छौ। आज हामी कसको आज्ञा पालना गर्छौँ, होइन? अनि जुन शिक्षाको नमुना तिमीहरू सुम्पिएको थियो, अब कुन चाहिँ शिक्षा त है? येशू ख्रीष्टले दिनुभएको शिक्षाहरू आज छ। आज ती शिक्षालाई हामी विशेष गरी सबै ल्याएको छुइनँ, तर आज हामी मर्निङ दिवसमा हामी डाँडाको उपदेश हामीले हेरिरहेका थियौँ र विशेष गरी येशू ख्रीष्टले पुरानो करार र नयाँ करारको विषयमा चाहिँ एउटा कम्पेयर, होइन, गरेको छ। हामी ती कुराहरू हेर्नेछौँ। अनि पुरानो करारमा के लेखेको छ त भन्दाखेरि अथवा मत्ती 5:21मा यसो लेखेको छ, तिमीहरूले सुनेका छौ है, यो प्रत्येक कुरा चाहिँ तिमीहरूले सुनेका छौ भनेर येशू ख्रीष्टले डाँडाको उपदेशमा लगभग चारचोटि उहाँले भन्नुभएको छ। अनि ती कुराहरू मैले ल्याएको छु है। व्यवस्थाले के भन्छ अथवा प्राचीन समयमा मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीलाई भन्दछु, जो कोही पनि आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ र जसले आफ्नो भाइलाई तँ मूर्ख हो भन्छस् त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ है। अब कति झनै के त व्यवस्थाले चाहिँ के त व्यवस्थाले के भन्छ, तैँले हत्या नगर, जसले हत्या गर्छ त्यसलाई दण्डको योग्य हुन्छ भन्दाखेरि त अब नयाँ करार अथवा येशू ख्रीष्टले अनुग्रहमा चाहिँ के भनेको छ त, आफ्नो भाइलाई मूर्ख पनि नभन्नु, होइन, आफ्नो शब्दबाट, आफ्नो ओठबाट नराम्रो शब्दहरू उच्चारण नगर्नु, किनभने ख्रीष्टले ती शब्दहरू कहिले पनि उच्चारण गरेका छैनन्। ख्रीष्टको शिक्षा आज यही छ, होइन? आज धार्मिकताको कमारा आज हामी हुनु आवश्यक छ। हाम्रोमा चाहिँ के त असल वचनहरू निस्किनु आवश्यक छ, आशिषको कुराहरू निस्किनु आवश्यक छ। त्यो भएर कारणले गर्दा हामी भन्छौँ, भेट्दाखेरि प्रभुले आशिष दिनुभएको छैन भनेर कतिपय हामी अँगालो मार्ने गर्छौँ। आज ती कुराहरू आज हामीबाट चाहिँ हाम्रो ओठ र जिब्रोबाट निस्कोस् भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ है। अनि यहाँ मत्ती 27मा हामी हेर्छौँ, तिमीहरूले यसो भनी सुनेका छौ, तैँले व्यभिचार नगर। तर म तिमीलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यसको व्यभिचार गरिसकेको हुन्छ। अब यहाँ केमा आएको छ त भन्दा व्यभिचार नगर है, एउटा शरीरबाट हुने कुराबाट चाहिँ नगर भनेको छ भने आज अनुग्रहमा चाहिँ के छ त हृदयको कुराहरू छन्। तिमीले हृदयमा जुन सोचेका छन् ती चाहिँ असल कुरा तिमीले सोच है। यदि हृदयबाटै तिमीले खराब सोच्छौ भने येशू ख्रीष्टले भन्नुभएको जुन आफ्नो मुखबाट गएको कुराले चाहिँ के त अशुद्ध बनाउँदैन, तर जुन भित्रबाट आउँदछ, मुखको भित्र, त्यो के त हृदयबाट नै उसले बोलिरहेका हुँदछन्, होइन? आज हृदय आज हामी असल हुनुपर्छ भनेर चाहिँ उहाँको वचनले भनेका छन् है। आज हामी अनुग्रहमा छौँ, अनुग्रहमा छौँ भने आज जस्तो पाए त्यस्तो गर्नु भएन। उहाँको शिक्षाले अघि हामीले हेऱ्यौँ, हामी के कसको त धार्मिकताको कमारा हौँ भने आज यी कुराहरू, परमेश्वरको शिक्षाहरू, आज येशू ख्रीष्टको शिक्षाहरू हामीले पालना गर्नु आवश्यक छ। आज हृदयबाट नै के त कसैलाई नकारात्मक हेर्छौँ भने त्यहाँ व्यभिचार भइसकेको छ है, गरिसकेको छ भनेको छ। त्यही भएर कारणले गर्दा आज हृदयलाई तपाईँले परिवर्तन गर्नुहोस्। अघि येशू ख्रीष्टले मैले भनेको चाहिँ के त हाम्रो मुखमा हामी जे खान्छौँ पिउँछौँ त्यसबाट हामी अशुद्ध हुँदैनौँ, तर जुन मुखबाट निस्किन्दछ, हृदयका कुराहरू निस्किन्दछ, मनका कुराहरू निस्किन्दछ, ती कुराहरूले चाहिँ के त हामीलाई अशुद्ध बनाउँदछ भनेर उहाँको वचनले भन्दछ। त्यही भएर आज अनुग्रहको समयमा आज हामी हाम्रो हृदयलाई आज परिवर्तन गर्नु एकदम आवश्यक छ। आज तिमीहरूले सुनेका छौ, यसो भनेको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबला नगर। जसले तिम्रो दाहिने गाला चर्काउला त्यसलाई अर्को गाला पनि थपिदेऊ भनेर चाहिँ भनेका छन् है। आज यहाँ हामी हेर्छौँ भने झगडा गर्ने होइन है, अथवा न्यायको लागि के त उसले मेरो गोरुलाई मारेको छ भने अब उसको गोरु उसले रिटर्न गर्नुपर्ने अथवा मार्नुपर्ने त्यस्तो खाले व्यवस्था थियो होइन। दाँत झारिदियो भने दाँतै झारिदिने, आँखाको बदला आँखा होइन, त्यस्तो खाले व्यवस्थाबाट आज हामी आएका थियौँ। अनि आज येशू ख्रीष्टको धार्मिकताले के भन्दछ त भन्दाखेरि सहु होइन, सहनशीलता बढाऊ। यदि कसैले दाहिने गाला चर्काउँछ भने त्यसले अर्को गाला पनि थापिदियोस् होइन। त्यसको अर्थ चाहिँ सहनशीलता बढाऊ, एकदम धैर्य हो। आज अनुग्रहको समयमा आज हामी धैर्य हुनु एकदम आवश्यक छ। जसरी परमेश्वरले आज धैर्य भएर तपाईँ र मलाई कुरिराख्नु भएको छ, यति बेला चाहिँ कति हामी पाप गरे तापनि उहाँले धैर्य हुनुभयो, मेरो छोरो एक दिन फर्केर आउँछ होइन, उसलाई बचाउने चाहिँ आज परमेश्वर हुनुहुन्छ। त्यस्तो धैर्य आज हामीमा राख्छौँ भने आज ख्रीष्टको धार्मिकता चाहिँ हामीमा बास गर्दछ है। यदि हामी राख्दैनौँ भने हामी त अझ के त पापको धार्मिकतामा कमरा भइरहेको हुँदछ भनेर चाहिँ उहाँको वचनले भन्दछ है। आज यो अन्तराल चाहिँ बुझ्नु एकदम आवश्यक छ है। हाम्रो कामबाट होइन, तर ख्रीष्ट हामीमा बास गरेको कारणले गर्दाखेरि चाहिँ उहाँको धार्मिकता, उहाँको असल कामहरू चाहिँ हाम्रो जीवनबाट चाहिँ निस्कनु पर्दछ है। आज हाम्रो जीवनमा के छ, हाम्रो हृदयमा के छ, यदि यी कुराहरू छैनन् भने तपाईँले विचार गर्नुहोस्, तपाईँले मुक्ति पाउनु भएको छ कि छैन। अघि हामी जकायसमा हामी हेऱ्यौँ, जब उसले मुक्ति पायो, उसले उदार साथ दिने तयार भयो, उसले के त गरिबीहरूलाई 2 वा 3 गुणा फिर्ता दिन्छु भनेर उसले घोषणा गरे। उमा एउटा परिवर्तन आएको छ। आज मुक्ति पाउने व्यक्तिमा चाहिँ परिवर्तन चाहिँ आउँदछ, आउनै पर्छ है। यदि परिवर्तन आएको छैन है, उसले भन्छ म बेसी बोल्नुपर्ने हो, साँचो तितो तितो सत्य नै हुन्छ, त्यो म तितो त्यो सत्य सत्य बोल्छु, मैले बोलेको अरूलाई हृदयमा लागे मलाई मतलब छैन भन्छ भने त्यहाँ सुधार एकदम खाँचो छ। किन त भन्दाखेरि बाइबलले के भन्छ, बोल्नमा सुस्त होइन, बिस्तारी, सुन्नुमा छिटो हुन आवश्यक छ। त्यहाँ चाहिँ के त ऊ चुकिएको छ होइन। आज धेरै आज हामी विश्वासीहरू छौँ, कतिले चाहिँ के त आज येशू ख्रीष्टमा चङ्गाई पाएर चाहिँ यहाँ हामी आएका छौँ, कतिको दुष्ट आत्माबाट हामीबाट निको भएर आएका छौँ। अनि हाम्रो विश्वास चाहिँ के त केवल त्यतिमा मात्र सीमित भइरहेको हुँदछ। येशूमा चाहिँ के त चङ्गाई छ, उहाँमा शक्ति छ, उहाँमा दुष्ट आत्मा निस्किन्छ भनेर हाम्रो विश्वास चाहिँ के त त्यतिमा सीमित भइरहेको हुँदछौँ। मुक्तिको बारेमा हामी विचार गरेका हुँदैनौँ। येशू ख्रीष्टले मलाई मुक्ति दिनुभयो, अब म चाहिँ उहाँ जस्तै हुन्छु होइन। गलाती 20:20 हामी हेर्छौँ भने के त अब उपरान्त जिउने म होइन, होइन, तर ख्रीष्ट ममा जिउनेछ भनेर चाहिँ गलाती 20 हामी पाउन सक्छौँ। 5:20 यसो लेखे होइन, सरी, गलाती 2:20 मा यसो लेखेको छ, म क्रिस्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर क्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। परमेश्वरको अनुग्रहमा पसाउँदिनँ, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त क्रिस्ट चाहिँ व्यर्थमा मर्नुभयो भन्दछ है। गलाती 2:20 र 21 मा भनेको छ, यदि व्यवस्थाबाट धर्मी ठहरिने अथवा मेरो कामबाट म धर्मी ठहरिनु हो भने त क्रिस्ट त व्यर्थैमा मर्नुभयो भनेर पावलले भनेको छ। र अनि के भन्छ त, अब जिउने म होइन है, अब म परिवर्तन भएर जिउनु पर्दछ, अब क्रिस्ट ममा जिउनुहुन्छ। यहाँ गलाती 2:20 मा त्यही भनेको छ, अब अहिलेको जीवन त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले चाहिँ मलाई प्रेम गर्नुभयो। अब हामीले सायद हामी रोग बिमारीबाट निको भएका छौँ, दुष्ट आत्माबाट छुटकारा पाएर हामी येशूमा आएका छौँ भने अब मुक्ति पाएको व्यक्तिले चाहिँ आज हामी जिउनु पर्यो। आज केवल उहाँको शक्तिमा मात्र भर परिराख्नु भएन है। आज धेरैजनाले चङ्गाइ गर्न सक्छ, धेरैजनाले निको पारेको कुरा हामी थाहा छ, तर केवल चङ्गाइमा भरोसा गरेर केवल अचम्मको कामहरू गर्यो भनेर हामी चाहिँ केवल भरोसा गरेर हिँड्ने होइन, तर उहाँमा चाहिँ के छ, मुक्ति छ। मेरो आत्मा चाहिँ कि उहाँमा बाँच्दछ, मैले चाहिँ अब अनन्त जीवन चाहिँ उहाँमा पाउँछु भनेर भरोसा गरेर हिँड्नु पर्यो। र अब जिउने जीवन चाहिँ म होइन, तर क्रिस्ट ममा जिउनु हुनेछ। अनि क्रिस्टको पवित्र आत्माको फलहरू प्रेम, शान्ति, आनन्द, धैर्य, ती वचनहरू चाहिँ के त आज हामीले उत्पादन गर्नु आवश्यक छ है। अनि मत्ती 5:44, 43 र 44 मा त्यही छ, तिमीहरूले सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर है। अब अनुग्रहमा चाहिँ के त बदला लिने होइन, शत्रु मरिजाओस् भन्ने सराप्ने होइन है। आज हामी त्यो ब्याकग्राउन्ड छ हाम्रो, किनभने हामी त्यस्तै प्रथाबाट आएको छ, त्यस्तै संस्कारबाट आएको छ होइन। आज त्यही भएको कारणले गर्दा तपाईँलाई थाहा छ कि छैन, रिसेन्टली हिजो हो कि अस्ति बेलुका घटेको घटना है, यहीँ ओचो हाइटमा मन्दिरमा लगेर टाउको काटेको छ है। यो भएको घटना हो। न्युज चाहिँ के त भन्दाखेरि उसको बहिनीलाई जिस्कायो भनेर। अनि त्यो सोच विचार कहाँबाट आयो त भन्दाखेरि चाहिँ हाम्रै कल्चरबाट है। हामीलाई एजुकेसन टुरको निम्ति मैले बिर्सेँ, ककनी हो कि कुन चाहिँ ठाउँमा लगेको थियो। अनि त्यो ठाउँको इतिहास चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो त अब त्यो कुरा स्कुलमा सिकाइन्छ, त्यो नसिकाएको मलाई पनि थाहा हुँदैन है। सामाजिक ज्ञानमा हामीलाई सोसियल स्टडीमा सिकाएको थियो। अनि त्यो अनुसार एजुकेसन टुर भन्यो त्यो ठाउँमा पनि लगियो। त्यो एउटा दरबार जहाँसम्म लाग्छ ककनी हो कि चाँगुनारायण, त्यो चाहिँ थाहा भएन। त्यहाँ चाहिँ के त त्यो धारामा पानी आइराख्ने, तर त्यहाँ पानी आउन छोडिसकेपछि के भयो त भन्दाखेरि ऊ राजा चाहिँ गएर चाहिँ के त जस त्यतिखेरको विज्ञ अथवा पुजारी कहाँ गएर चाहिँ यहाँ किन पानी आउनु बन्द भएको, यहाँ पानी आउनु पर्छ, यो त हाम्रो पुर्खौलीदेखि आइरहेको धारा हो, बगिरहेको हो भन्दाखेरि चाहिँ त्यहाँ त्यो व्यक्तिलाई के सल्लाह दियो, त्यो राजालाई के सल्लाह दियो भन्दाखेरि चाहिँ यहाँ चाहिँ राजखानदानबाट होइन छोरा मान्छेको चाहिँ बलि चढाउनु पर्दछ, अनि चाहिँ के त त्यो धाराबाट फेरि पानी बग्छ भन्ने कुराहरू त्यो थियो होइन। अनि आफ्नै छोराले चाहिँ त अब त्यो राजाको फेरि एउटा मात्रै छोरा, अब छोराले मऱ्यो भने आफ्नो वंश नाश भइसक्यो होइन। त्यसरी आफै चाहिँ के त त्यो धारामा अगाडि गएर छोरालाई चाहिँ ल यसो मान्छे हुन्छ त्यसलाई चाहिँ हान्नु गर्नु भनेर बलि चढाउनु पर्छ भनेर सिकाएर गरेका छन्। आज त्यस्तो कन्सेप्टहरू चाहिँ आज हामीमा भएको कारणले गर्दा घटना घटेका छन्। त्यो पनि मन्दिरमा लगेर ल म जिस्काउँदिनँ है। अब अस्ति हाम्रो शिव भाइसँग कुरा गर्दै थियौँ, उहाँले भन्दै हुनुहुन्थ्यो मन्दिरमा क्षमा मागिसकेको थियो, म गर्दिनँ, म जिस्काउँदिनँ भनेर भन्दाखेरि पनि के त त्यो नमानेर ल ठिक छ तैँले साँच्चैकै क्षमा मागेर भगवान्को अगाडि माग भनेर त्यहाँ मन्दिरमा लगेर आँखाहरू बन्द लगाएर है त्यसरी चाहिँ के त बदला लिएको हामी पाउँछौँ। आज त्यस्तो वातावरण र त्यस्तो शिक्षा आज हामीमा छ अनि कतै न कतै त्यहाँबाट चाहिँ निस्किरहेको हुँदछ। तर आज परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ आज शत्रुलाई घृणा अथवा शत्रुलाई के त बदला लिने होइन, तर शत्रुलाई चाहिँ के त प्रेम गर भनेका छन् है। आज प्रेम, जसले तिमीलाई सताउँदछ उसको निम्ति चाहिँ के गर, प्रार्थना गर है। आज हामीमा त्यो विकास हुनु एकदम आवश्यक छ। हामीमा अघि चाहिँ कस्तो खाले स्वभाव छ? बदला लिने स्वभाव छ, सराप्ने स्वभाव छ, मुख छाड्ने स्वभाव छ, होइन? आज त्यो स्वभाव होइन, त्यसलाई परिवर्तन गर्नु पर्यो। प्रेमको स्वभाव आज हामीहरू धारण गर्नु एकदम आवश्यक छ। आज तपाईँले गर्नु भएको छैन, यी कुराहरू तपाईँको जीवनमा लागू गर्न गाह्रो छ भने परमेश्वरलाई प्रार्थनामा सम्झिनुहोस्, म सक्दिनँ, तपाईँ नै हुनुहुन्छ परिवर्तन गर्नुहुने परमेश्वर। जसरी पावललाई तपाईँले परिवर्तन गर्नुभयो, होइन, जसरी त्यो जकायसको हृदयमा तपाईँ बोल्नुभयो, आज मलाई पनि तपाईँले नै परिवर्तन गर्नुहोस्। मेरो शक्तिले म सक्दिनँ, किन त भन्दाखेरि म त पापमय सोच र विचारमा छु। केवल तपाईँको शक्तिले नै आज मानिसको हृदय परिवर्तन गर्न सक्नुहुन्छ। आज यो प्रेमको भावना मलाई दिनुहोस् भनेर आज हामी प्रार्थना गर्नु आवश्यक छ। पवित्र आत्माको फलहरू ममा उत्पादन गर्नुहोस् भनेर आज हामीले प्रार्थना गर्नु आवश्यक छ। यदि परिवर्तन छैनन् भने अघि मैले भने चाहिँ चाहे त्यो 5 वर्ष किन नहोस्, 10 वर्ष नियमित रूपमा तपाईँ मण्डली किन नआओस् है, आज मण्डली रेगुलर आउनुहुन्छ, चाहिँ तपाईँ आएको 5-10 वर्ष भइसक्यो, तर तपाईँमा परिवर्तन छैन, तपाईँमा त्यो धार्मिकताको कामहरू तपाईँले गर्नुहुन्न भने तपाईँ एकदम विचार गर्नुपर्छ कि तपाईँले मुक्ति पाएको छ कि छैन, आज मैले मुक्ति पाएको छ कि छैन। भनेर चाहिँ मुक्तिको चिनो चाहिँ कि त परिवर्तन हो। अनि निश्चयता चाहिँ सरले भन्नुभएको थियो, निश्चयता कसरी निश्चयता हुन्छ भन्दाखेरि चाहिँ स्वर्ग गएपछि थाहा हुन्छ, तर को कोलाई भेटिन्छ र को कोलाई भेटिँदैन है। अहिले हामी चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ यसरी हिँड्यौँ र यसरी विश्वास गऱ्यौँ भने चाहिँ मुक्ति पाउँछ, त परमेश्वरले मलाई मुक्ति दिनुभएको छ भनेर विश्वासमा हिँड्ने हो है। आज त्यो विश्वासमा हिँड्दाखेरि आज तपाईँ कसको कमारा भइरहनु भएको छ? पापमय स्वभावको कमारा भइरहनु भएको छ कि आज ख्रीष्टको धार्मिकता, उहाँको शिक्षा, उहाँको आज्ञा पालना आज गरेर उहाँको कमारा भइरहेका छौँ है। अघि हामीले पढ्यौँ, रोमी 6मा हामी 6को 15देखि 18सम्म पढ्यौँ। के तिमीहरू जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफूलाई जस कहाँ समर्पण गर्छौ, जसको आज्ञा तिमी पालना गर्छौ, त्यसको कमारा पनि हुन्छौ भनेर चाहिँ के त 6को 16ले भनेको छ। आज तिमी कसको कमारा हुन्छौ त भन्दाखेरि तिमी कसको आज्ञा मानिरहेका छौ, तिमी कस्तो व्यवहारिक कुरा तिमीले गरिरहेका छौ, तिमी त्यसकै कमारा हो भनेर चाहिँ पावलले चाहिँ जनाइरहेको छ है। उहाँ येशू ख्रीष्टले अथवा पावलले घरिघरि भन्दछ, भनिरहेका छन् कि त कुनै फललाई चाहिँ, कुनै रुखलाई चाहिँ त्यसको फलबाट चाहिँ चिन्दछ। अनि आँपको बोटलाई किन आँप भनेको त त्यहाँ चाहिँ आँप फल्दछ। अनि आज तपाईँ ख्रीष्टको सन्तान हो भने, तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, मुक्ति पाउनु भएको छ भने पवित्र आत्माको फल फल्नु पर्यो। यदि फलेको छैनन् भने तपाईँ विचार गर्नुहोस्, आज ममा यो फल फलाउन धेरै गाह्रो भइरहेको छ, क्षमा दिन मलाई धेरै गाह्रो भइरहेको छ, अथवा के त, प्रेममा हिँड्न धेरै गाह्रो भइरहेको छ, एकतामा बस्न धेरै गाह्रो भइरहेको छ, धैर्यको कुरा छैन, मलाई छिटो हतार छ, अनि छिटो छिटो गर्नुपर्ने कुराहरू छ। अनि आज ती कुराहरू आज आएको छैनन् भने ती कुराहरूको निम्ति, परिवर्तनको निम्ति प्रार्थना शुद्ध हामी आउनुपर्दछ है। अनि ती भन्दै गर्दाखेरि अब विशेष शिक्षाहरूमा हामीले हेऱ्यौँ है, चारवटा कुराहरू सुनेका छौँ। अनि एउटा विशेष कुरा चाहिँ भेटीको बारेमा है। आज व्यवस्थाको समयमा भेटी र अनुग्रहको समयमा भेटी है, आज के फरक छ त है? पुरानो करारमा आज भेटी कसरी दिइन्थ्यो र नयाँ करारमा कसरी दिनुपर्छ, आज हामी ती विषयमा पनि थोरै हेर्नेछौँ। किन त भन्दाखेरि मैले ल्याइरहेको छु अनुग्रह र व्यवस्था आफ्नो कामबाट होइन, होइन? आज हामीले चाहिँ ती कुरा आज हामी हेऱ्यौँ। अनि विशेष गरी यो भेटीको कुराहरू पनि आउँदछ है। व्यवस्थाको समयमा हामी हेर्छौँ भने पहिलो शरीरमा मृत्यु, सरी, त्यहाँ आइरहेको छ। पहिलो शारीरिक अथवा शरीरमा मृत्यु कसरी भएको थियो त भन्दाखेरि त्यो भेटीको कारणले गर्दा नै हो।
कैन र हाबिलको जुन हाबिलको भेटी ग्रहण भयो, कैनको भएन, तब कैनमा के आयो त? डाह आएर उसले चाहिँ आफ्नो भाइलाई मारेको कुरा छ है। पहिलो मृत्यु चाहिँ के त त्यहाँबाट आएको छ। अनि हामी हेर्छौँ भने अब्राहमले दशांश चढाएको छ है। उत्पत्ति 14देखि 20मा हेर्छौँ भने अब्राहम जब व्यवस्था नै थिएन, व्यवस्था त मोशाद्वारा चाहिँ दिएको थियो, त्यो व्यवस्था नै नहुँदाखेरि नै के त अब्राहमले चाहिँ मल्कीसेदेकलाई चाहिँ के त दशांश चढाएको कुरा हामी पाउन सक्छौँ है। अनि व्यवस्थै थिएन त्यहाँ, तर त्यहाँ के त कैन र हाबिलले भेटी चढाएको कुराहरू त्यहाँ छ है। आज कतिपय चाहिँ के त हामीलाई व्यवस्था नभए तापनि कतिपय हामीमा त्यो चेतना छ, त्यो ज्ञान छ कि त परमेश्वरलाई दिनुपर्छ, धन्यवादको भेटी दिनुपर्छ भन्ने ज्ञान भएको कारणले गर्दा कैन र हाबिलले अनि अब्राहमले ती दशांशहरू चढाएको हामी पाउन सक्छौँ। अनि फेरि पुरानो करारमा हामी हेर्छौँ भने मलाई तिमीहरूले लुटेका छौ है। मलाकी 3:8मा हेर्छौँ भने मलाई चाहिँ तिमीहरूले लुटेका छौ। केमा त भन्दाखेरि हामी पढ्दै गए चाहिँ त्यहाँ चाहिँ विशेष गरी तिमीहरूले दशांशमा चाहिँ के त मलाई लुटेका छौ। आज हामी हेर्छौँ भने धेरै चाहिँ के त पुरानो करारमा हामी पाउँछौँ, उहाँको भेटीको दिने कुराहरूमा चाहिँ हामी पाइरहेका हुँदछौँ। अनि म मलाकी 3:8मा यसो लेखेको छ, म पढिन चाहन्छु। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि मानिस तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोचो, कसरी हामीले तपाईँलाई लुटे? दशांशको भेटीमा भनेर चाहिँ भनेको छ है। दशांशको भेटीमा भनेर चाहिँ मलाकी 3:8मा भनेको छ है। अनि आज भेटी पनि के त आज त्यत्तिकै महत्त्वपूर्ण कुरा भएको कारणले गर्दाखेरि चाहिँ आज उत्पत्तिदेखि नै यहाँ मलाकीको पुस्तक है, पुरानो नियमको अन्तिमसम्म पनि के त भेटीको विषयमा उल्लेख गरेको छ। अनि अनुग्रहको समयमा हामी हेर्छौँ भने पहिलो शरीरमा मृत्यु अथवा जब पवित्र आत्मा आइसकेपछि त्यहाँ चाहिँ के त मृत्युको कुरा थिएन, तर पहिलो मृत्युको कुरा पनि के त त्यतिखेर नै भयो, भेटीको विषयद्वारा नै भयो है। हामी हेर्छौँ भने लगभग प्रेरित 1देखि 5सम्म हामी हेरेको छौँ भने त्यहाँ पवित्र आत्माले एकदम काम गरेको, बढ्दै गएको कुराहरूलाई पाउन सक्छौँ। तर जब हननिया र सफरियाले आफ्नो भेटीबाट चाहिँ के त आधी दिने विचार गरे, तब चाहिँ के त पवित्र आत्मा जब हामीमा आइसकेपछिको पहिलो मृत्यु अथवा विश्वासीहरूको माझमा पहिलो मृत्यु त्यहाँ भएको हामी पाउन सक्छौँ भेटीद्वारा है। उनीहरूले के अब दिनुपर्ने त्यहाँ हामी प्रेरित 5:11तिर हामी हेर्छौँ भने त्यतिखेर कसरी उनीहरूले त्यहाँ हिँडिरहेका थियो त होइन भन्दाखेरि हामी पढ्नेछौँ, म सरस्वती पढिदिनेछु। प्रेरित 5को यो घटना हामी नपढौँ होला, तर विशेष गरी 4:32देखि चाहिँ 35, 36सम्म हामी 36सम्म म पढिदिनेछु। यसमा चाहिँ कसरी उनीहरूले भेटी ल्याउँथे त अथवा कसरी आफ्नो भेटीहरूको बारेमा लेखेको छ त भन्दाखेरि 32देखि 36सम्म यसो लेखेको छ, विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। तिनीहरूमध्ये कसैले केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूको चरणमा राखिदिन्थे र जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे है। अब सायद हुन्छ हामी त्यो समयमा चाहिँ जसलाई जे जे कुराको खाँचो छ त्यो चाहिँ पुऱ्याइदिने, मण्डलीमा खाँचो भएको कुरा चाहिँ केद्वारा पुऱ्याइन्थ्यो भन्दाखेरि चाहिँ जोसँग जग्गाहरू थियो, जोसँग घरहरू थियो, त्यो बेचिएर चाहिँ के त यहाँ ल्याएको हामी देख्न सक्छौँ है। मैले भने नि त्यही अघिदेखि हामी त्यही कम्पेयर छ। आज अनुग्रहको समय चाहिँ झन् बढ्ता आज हामीले गर्नुपर्ने समय छ है। पुरानो व्यवस्थामा भने तैँले के त कसैले मारिस् भने त दण्डको योग्य हुनेछ भन्दाखेरि के त आज अनुग्रहले चाहिँ के त नमार्नु अथवा प्रेम गर्नुको कुराहरू छ, होइन? आज कति झन् चाहिँ के त आज हामी चाहिँ उहाँको प्रेममा अथवा उहाँको आज्ञाकारीमा चाहिँ अझ भित्र चाहिँ आज हामीलाई चाहिँ के त लाने गर्दछ अनुग्रह क्रम। अनि यहाँ पनि हेर्छौँ भने उनीहरू, सरी, प्रेरित उसमा चाहिँ के त उनीहरूमा भएको अब दशांश मात्र होइन, तर सबै कुरा चाहिँ के त अब त यहाँ अगुवाहरूको सामने ल्याउने, मण्डलीमा ल्याएर अनि जो जसलाई जे जे कुरा खाँचो छ त्यही कुरा चाहिँ त्यसरी बाँडेको कुरा हामी पाउन सक्छौँ। अनि भेटीको विषयमा हामी हेऱ्यौँ भने विधवाको भेटी है, अब भेटीको विषयमा गर्दाखेरि अवश्य नै हामीले यो विधवाको भेटीलाई आज हामी सम्झिनुपर्छ। विधवाको भेटी हामी लुका 21को 1देखि 4सम्म चाहिँ हामी पाउँछौँ। अनि विशेष गरी 4 पदमा हामी सबैजनाको निम्ति पढिदिनेछौँ। किनकि यिनीहरू सबैले आफ्नो प्रशस्तबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै दियो है, आफ्नो सारा जीविका नै के त दिएको कुरा हामी पाउन सक्छौँ। अनि यो सारा जीविका, यो जीविका भन्ने शब्द होइन, यहाँ चाहिँ के त मैले सोच विचार गर्दा यो एक दिनको हो कि एक दिनको जीविका हो कि अथवा एक महिनाको जीविका हो कि के हो, होइन? अनि यसलाई चाहिँ वर्ड स्टडी भन्दछ बाइबलमा। अनि उसमा चाहिँ अनि वर्ड स्टडी गर्दाखेरि चाहिँ विशेष गरी चाहिँ के त जीविका भने बाँच्ने आधार होइन, यसलाई चाहिँ विशेष गरी जीविका भन्दछ, बाँच्ने आधार। अब त्यो एक पैसा होइन, यहाँ हामी माथि हेर्छौँ भने जुन विधवाले चढाएको थियो त्यो चाहिँ के त त्यो 2 पैसाबाट चाहिँ ऊ बाँच्ने उसको आधार त्यही थियो। अनि त्यो नै के त उसले चाहिँ चढाएको छ। किन चढाएको छ त? ऊ धन्यवादी र खुसी भएर हो र? होइन नि। र अघि हामी हेऱ्यौँ व्यवस्थाले के भन्छ, अनि भेटीको बारेमा चढाऊ होइन, मलाई लुटेको छ, तिमीले दिनुपर्ने आज देऊ। आज त्यो आज्ञालाई पालना गरेर चाहिँ के त विधवाले चाहिँ भेटी चढाएको छ। अनि आज हामी धेरैले सोच्छौँ कि त यो थोरै चढाए पनि हुन्छ, तर हृदयबाट चढाउनुपर्छ, यहाँ विधवाले चाहिँ हृदयबाट चढाएको हुन्छ। तर यहाँ हामी चार्टमा हामी हेर्छौँ भने त्यहाँ हृदयको कुरै छैन है। त्यहाँ भन्छ आफ्नो दरिद्रताबाट चाहिँ उसले चाहिँ चढाएको छ। जीविका, जुन जीविका भनेको चाहिँ काम गरेर उसले जीवन पाल्ने अथवा त्यसबाट अझ उसले सायद किनबेचको कुरा लिएर उसले अर्को होइन प्रफिटवाला हुने कामहरू गरेर अझै बढाउन सक्थ्यो होला होइन। तर उसले त्यो नगरिकन चाहिँ के त परमेश्वरलाई चढाउनु भएको छ। यो चाहिँ आज्ञामा पालना गरेर है। अनि अघि मैले भने यो चाहिँ के त पुरा जीविका अनुग्रहको समयमा त अब हामी पुरा हृदयले नै पुरा मनले नै आज हामीले अगाडि बढ्नुपर्ने हुँदो रहेछ है। थोरै मात्र है आज भनेर होइन, तर आज हामीले चाहिँ विशेष गरी मण्डलीले सबै नल्याऊ, अब नयाँ करारमा त अब पुरै ल्याएको सबै अहिले दशांश 10%मा जुन अब पुरानोमा छ ती कुराहरूलाई हामी पालना गरौँ। सक्नुहुन्छ भने त पुरै ल्याएर आएको पनि धेरै राम्रो र असल होइन। तर आज मण्डलीले चाहिँ आज दशांशमा जोड दिएको छ, तर वास्तवमा आज हामी नयाँ नियममा हेर्छौँ भने पुरै कुरामा चाहिँ जोड दिएको कुरा हामी पाउन सक्छौँ। अनि अर्को चाहिँ एकदम पहिलाको मण्डलीले कसरी होइन कसरी चढाउँथे त, अघि हामीले हेऱ्यौँ प्रेरित 4:32देखि 37सम्म हामीले हेऱ्यौँ। उनीहरूले चाहिँ जग्गा जमिनहरू नै बेचेर नै ल्याउँथे ताकि के त उनीहरू सेवकाईमा अरू अगुवाहरू सेवकाईमा अगाडि बढ्न सकोस् र आत्मा बचाउनको निम्ति आज के त उनीहरू आफ्नो समयहरू खट्याउनु परोस् होइन। अब यहाँ आर्थिकको पुरा भार लिएर फेरि के त अब अरूलाई सुनाउन जानु पर्यो भने त्यो एकदम गाह्रो होइन। आर्थिकलाई हेर्ने कि अब यहाँ सुसमाचार सुनाउने कि होइन। त्यो भएको कारणले गर्दा यहाँ स्पष्ट भनेको छ अरूहरूले ल्याउँथे र उनीहरू चाहिँ के त प्रेरितहरू चाहिँ अगुवाहरू चाहिँ के त सुसमाचार अथवा आत्मा बचाउने कुरामा चाहिँ उनीहरू फोकस गर्थे। वचनहरू प्रचार गर्ने सेवाका मिसनहरू आज हामीले चाहिँ डेभलप गर्नु आवश्यक छ, जसद्वारा चाहिँ के त आज आत्मा बचाउँदछ। आज मण्डलीबाट विभिन्न सेवाकाईहरू विभिन्न मिसनको कुराहरू आज हामीले ल्याउँछौँ भने आज त्यसद्वारा पनि के त आज धेरै मानिसहरू आज बाँच्न सकिँदछ। हामी हामी 10मा हेर्छौँ भने, किनकि हामी असल कामको निम्ति ख्रीष्ट येशूमा सृजना गरेको उहाँको हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै ती तयार गर्नुभएको हो। अब हामी चाहिँ के त असल कामको निम्ति तयार गरिएका व्यक्तिहरू हौँ है, अब खराब कामको निम्ति होइन। ती बमोजिम अब हामी हिँड्न सकौँ है। आज ख्रीष्टमा रहेर आज हामी हिँड्छौँ भने आज हामीले चाहिँ के त उहाँको आज्ञा पालना गर्नु एकदम आवश्यक छ। किन त भन्दाखेरि आज्ञा पालनाद्वारा नै आज झल्काउँदछ तिमी कसको कमारा हो है। यदि आफ्नै मन इच्छा स्वेच्छामा हिँड्छौ भने, आफ्नै स्वार्थ खोज्छौ भने आज पापको कमारामा छौ भन्दछ। तर ख्रीष्टको धार्मिकतामा तिमी हिँड्छौ भने, पवित्र आत्माको फलहरू आज हामी फलाउँछौँ भने आज ख्रीष्टको कमारा हामी हुँदछौँ। अनि आज परमेश्वरको वचनले भन्छ, हामी त असल कामको निम्ति सिर्जिएको, ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। आज हामी केबाट त अब ख्रीष्ट येशूमा सिर्जिएका छौँ, सृजना गरिएका छौँ। है, अब केवल हामी आदमलाई प्रतिनिधित्व गर्दैनौँ। अब प्रतिनिधित्व को परिवर्तन भएको छ त भन्दाखेरि ख्रीष्टमा है। पहिला अब अवश्य आदम थियो हाम्रो, अनि जसरी आदम पापमा फसे, अब त्यसरी नै हामी पनि पापमा फसे। तर अब हामी चाहिँ कोबाट हामीलाई चाहिँ छुटकारा दियो त, अथवा कोबाट हामी धार्मिक बनियो त भन्दा चाहिँ ख्रीष्टबाट हामी धार्मिक गऱ्यौँ। ख्रीष्टमा चाहिँ आज हामीलाई चाहिँ के त सृजना गर्नुभएको छ। अब ख्रीष्टको धार्मिकता चाहिँ के त हामी पहिरन्छौँ। अब ख्रीष्टको ती धार्मिकता आज हामीले चाहिँ के त अनुसार चाहिँ अब हामी हेर्दछौँ। आज ती बमोजिम हिँड भन्ने हेतुले नै पहिलेबाट नै तयार गर्नुभएको छ। आज चाहिँ ख्रीष्टको वचन अनुसार हिँड भनेर नै के त उहाँले हामीलाई तयार गर्नुभएको छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। म वचनलाई यहीँ राख्नेछौँ। अनि साँच्चै नै यो फरक मैले देखाउन चाहेको छु, व्यवस्था र के त अनुग्रह है। आज यी फरकहरूलाई हामीले बुझ्नु एकदम आवश्यक छ। यदि हामीले अघि भने जस्तो बुझेनौँ, अब मुक्ति त परमेश्वरले दिने नै हो, अब जे गरे पनि भयो, होइन, जस्तो खाए पनि भयो, जस्तो जहाँ गए पनि भयो, जे गर्नु पनि भयो भने चाहिँ त्यो चाहिँ गलत बुझाइ हुँदछ। अब के अनुग्रह छ भन्दैमा हामी जथाभावी हिँड्ने त होइन, तर आज हामी अनुग्रहमा छौँ भने अब अनुग्रहको वचन कस्तो छ त? अघि डाँडाको उपदेशबाट हामीले हेऱ्यौँ, अनि विशेष गरी भेटीको विषयमा पनि हामीले हेऱ्यौँ। अझ प्रभुमा त खुल्ला हृदयले दिने, अझ धेरैभन्दा धेरै दिने कुराहरूमा चाहिँ नयाँ करारले जोड दिएको हामी पाउँछौँ, होइन? पुरानो करारमा चाहिँ विशेष गरी दशांश नै छ। अनि अझ अब्राहम र कैन हाबिलले त व्यवस्था नआउँदाखेरि नै त्यहाँ भेटी दिएको कुराहरू छन्। अनि आज हाम्रो शिक्षा, हाम्रो व्यवहारिक कुराहरू अझ ख्रीष्टको झैँ हुन आवश्यक छ। क्षमा दिने, प्रेम गर्ने, सराप्ने होइन, तर आशिष दिने है, ती कुराहरूमा चाहिँ आज हामी लाग्नुपर्दछ। किन त भन्दाखेरि चाहिँ हामी चाहिँ असल कामको निम्ति ख्रीष्टमा सिर्जिएका छौँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ, वचनलाई यहीँ